सन्देशको सबैलाई नमस्कार। आज म यो धरतीमा जन्मेको दिन, मेरो मातापिताले मलाई यो धरती देखाइदिनु भएको दिन, मेरो मातापिताप्रति एकदमै नमन, नतमस्तक सधैँभरि म यो शिर झुकाउन चाहन्छु। र त्यसै गरी भगवान्का पनि, मेरो जिउँदो भगवान् मातापिता, भगवान्का भगवान् यहाँनिर विष्णु भगवान् विराजमान हुनुहुन्छ। यतिखेर चाहिँ म ठ्याक्कै 22 धारामा अवस्थित रहेको विष्णु भगवान्लाई दर्शन गर्न आएको छु। र आज जन्मदिनको दिन चाहिँ मलाई भगवान्लाई पनि भेट्न मन लाग्यो। अनि र आज दर्शन गर्ने क्रममा चाहिँ म यो ठाउँमा आइपुगेको छु। सम्पूर्ण भगवान्हरूप्रति जान नसके पनि मनैदेखिबाट सम्झिरहेको छु। मेरो धर्म म एकदमै उच्च सम्मान गर्छु, हरेक धर्मलाई मेरो उच्च सम्मान पनि छ। र आज जन्मदिनको दिन चाहिँ म भगवान्लाई साक्षी राखेर एउटा कुरा के भन्न चाहन्छु भने सधैँभरि सत्कर्म गर्न पाइयोस्, सत्कर्म गरेको कुराहरू चाहिँ सफल होस्, नराम्रो सोचेको दिन, नराम्रो गर्न खोजेको दिन, नराम्रो बाटोमा हिँडेको, नराम्रो सोचेको कुरा कहिले पनि पुरा नहोस्, नराम्रो होस् भन्दै भगवान्लाई साक्षी पनि राख्न चाहन्छु। र राम्रो कर्म गर्नको लागि चाहिँ सधैँभरि यो मन तल्लीन हुन पाओस् पनि भन्न चाहन्छु। कर्म गरे धर्म हुन्छ, त्यही भएर कर्म गरेर राम्रो धर्म कमाउन पाऊँ र भगवान्सँग यही आशीर्वाद पनि माग्नको लागि म चाहिँ यहाँ आइसकेको छु। र म आज भगवान्लाई साक्षी राखेर एउटा कुरा पनि भन्न चाहन्छु। मैले आजबाट चाहिँ आरम्भ युट्युब च्यानल, आरम्भ पेजलाई चाहिँ शुभारम्भ गर्दैछु। हजुरहरूको आशीर्वाद पाइयो भने पक्कै पनि राम्रो हुन्छ। राम्रो गरेको कुरालाई चाहिँ तपाईँहरूले साथ सपोर्ट गर्नुहुन्छ भनेर मैले आश पनि लिएको छु। र हजुरहरूले च्यानललाई चाहिँ फलो र सब्सक्राइब गर्नुपर्ने हुन्छ। र मैले यसमा नयाँ तरिकाले भिडियोहरू अपलोड गर्दै जान्छु, किनभने मिडियाका काम गर्ने हेतु भएको कारणले गर्दाखेरि यसमा हजुरहरूको साथ मैले पक्कै पनि आशा गरेको छु। साथ दिनुहोला भन्दै मलाई जन्मदिनमा विभिन्न मिडियाहरू मार्फत शुभकामना, शुभ आशीर्वाद दिनेहरूप्रति एकदमै आभारी छु। Thank you so much पनि भन्न चाहन्छु, मोरी मोरी धन्यवाद पनि भन्न चाहन्छु। मलाई माया गर्ने साथी, सङ्गिनी, आफन्त, नातागोतालाई thank you भन्दै आज मलाई बिहान बिहानै सबभन्दा राति 12 बजे विस गर्ने मेरो प्यारी श्रीमती बुढीलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र छोरोले चाहिँ म बर्थडे हुन्छ नि यसो एउटा टाइपको बोल्दा बोल्दा फ्याट्ट एउटा केही शब्द बोलेको थियो, छोरोको बोली फुट्न थालेको छ। त्यस कारणले गर्दा छोरोलाई पनि सम्झना, जन्मदिने र कर्मदिने आमा बुवा र मेरा सम्पूर्ण साथीभाइहरूलाई thank you. मैले स्पेसल्ली मलाई मनैदेखिबाट चाहिँ सम्झिनेहरूलाई thank you भन्न चाहन्छु। र जसले सम्झिनुहुन्न, जसले नराम्रो सोचिरहनु भएको छ, सबैको लागि राम्रो गर्न सकिएको छैन, त्यस कारणले गर्दा राम्रो गर्ने कोसिस गर्दै पनि छु। र सबैको, कसैको हिरा भइन्छ भने कसैको लागि नराम्रो पनि बन्न सकिएला। जान अन्जानमा चाहिँ केही काम गल्ती भएकोमा सबैप्रति क्षमा पनि माग्दै भगवान्लाई साक्षी राखेर सधैँभरि सत्कर्म गर्ने ऊर्जा मिलिरहोस्, सबैको सेवा गर्न पाइयोस्, सबैलाई राम्रो खुसी बनाएर हिँड्न पाइयोस्, भगवान्सँग यही आशीर्वाद माग्न चाहन्छु र मातापितासँग यही आशीर्वाद लिन चाहन्छु। जान अन्जानमा भएका गल्तीप्रति क्षमा माग्दै सधैँभरि राम्रो कामको लागि मात्र सन्देश लामिछाने।